गाउँको सिरानमा एउटा सुन्दर घर थियो। त्यो घरमा बस्ने सबैजना खुसी थिए। घरमुली बुवा धर्मानन्द र आमा सुभद्रा एकदमै सज्जन थिए। उनीहरूको छोरा विवेक र बुहारी आकृति। आकृतिको स्वभाव भनेकै बलेको आगो ताप्ने खालको थियो। उनी घरमा पस्दा लक्ष्मी पसे जस्तै उज्यालो हुन्थ्यो। काममा सिपालु त थिइन् नै, तर उनको सबैभन्दा ठूलो गुण उनको बानी थियो। उनी सबैसँग खुलेर बोल्थिन्। बाटोमा हिँड्ने सानो बच्चादेखि पनि गाला तान्दै जिस्काउने, तरकारी बेच्ने दाई आउँदा ओहो दाई, आज त भाउ बढाउनु भयो कि क्या हो भन्दै मजाले हाँसेर बार्गेनिङ गर्ने। उनको त्यो निश्चल हाँसोले सबैलाई मोहित पार्थ्यो। सासू ससुरा मक्क थिए। हाम्री बुहारी त घरको रौनक नै हो नि। विवेक पनि सुरु सुरुमा दङ्ग पर्थ्यो। मेरो श्रीमती जस्तै फरासिली कोही छैन भनेर साथीभाइसँग फुइ लगाउँथ्यो। आकृतिको मनमा पाप थिएन। उनी पानी जस्तै कञ्चन थिइन्। केटा होस् वा केटी, उनी सबैसँग समान व्यवहार गर्थिन्। उनको लागि संसार नै आफ्नो परिवार जस्तो थियो। घरको खुसी तबसम्म मात्र टिक्यो जबसम्म त्यो खुसी घरको चार पर्खाल भित्र थियो। तर गाउँमा छिमेकीहरूको एउटा समूह थियो, भत्काउने चोक। त्यहाँ बस्ने केही फुर्सदिला आइमाई र पुरुषहरूको काम नै अरूको घरको कुरा काट्नुहुन्थ्यो। आकृतिको त्यो खुल्ला स्वभाव उनीहरूको आँखामा बिजायो। एक दिन आकृतिले धारा बनाउन आएका मिस्त्रीसँग हाँस्दै कुरा गरिन्। दाइ, राम्रोसँग बनाउनुहोस् है, फेरि पानी चुहियो भने म त तपाईँकै पसलमा आएर कराउँछु नि भनेर ठट्टा गरिन्। मिस्त्री पनि हाँस्यो। यो दृश्य पल्लो घरकी माइली भाउजूले देखिन्। बेलुका विवेक अफिसबाट फर्कँदै गर्दा बाटोमा रोकेर भनिन्, ए बाबु विवेक, तिम्रो स्वास्नी त अलि ज्यादा नै फरासिली रहेछ है। आज त्यो मिस्त्रीसँग जसरी जिस्किएकी थिए नि, हामीलाई त हेर्न पनि लाज लाग्यो। लोग्ने मान्छे त देख्नै नहुने, दाँत देखाइहाल्ने। विचार गर है बाबु, जमाना खराब छ नि। विवेकले सुरुमा होइन भाउजू, उनको बानी नै त्यस्तै हो नि भनेर टार्यो। तर मनमा सानो शङ्काको बिउ रोपियो। दिनहरू बित्दै गए। छिमेकीहरूको प्रहार रोकिएन। कहिले पसलमा आकृतिले पसले दाईसँग हाँसेको कुरा, कहिले देवर पर्ने भाइलाई मोटरसाइकलमा लिफ्ट माग्दा काँधमा हात राखेको कुरा, जुन केवल सन्तुलन मिलाउन थियो। समाजले भन्थ्यो, चरित्र ठिक भयो कि स्वास्नी मान्छे यसरी परपुरुषसँग दाँत देखाएर हाँसिन् त। बिस्तारै विवेकको व्यवहार बदलिँदै गयो। ऊ अफिसबाट आउँदा आकृति हाँस्दै पानी लिएर आउँथिन्, तर विवेकको अनुहारमा अब प्रेम होइन, शङ्काको नजर हुन्थ्यो। एक साँझ आकृति आफ्ना पुराना कलेजका साथी जो केटा थिए उनीसँग फोनमा कुरा गर्दै थिइन्। उनी पेट मिची मिची हाँस्दै थिइन्। विवेक कोठामा पस्यो। उसको अनुहार रिसले रातो भयो। उसले आकृतिको हातबाट फोन खोस्यो र काटिदियो। के साह्रो हाँस्न सकेको, दुनियाँले के भन्छन् कि तिम्रो यो साथीसँग पनि तिम्रो केही चलेको छ? विवेकले पहिलो पटक आकृतिको चरित्रमाथि औला उठायो। आकृति छाँगाबाट खसे जस्तै भइन्। हजुर, के भन्नुहुन्छ? ऊ त मेरो भाइ जस्तो साथी होइन। चुप लागे। विवेक गर्जिए। भाइ, दाइ, साथी, तिम्रा त सबैजना यस्तै त हुन् नि। गाउँभरिका लोग्ने मान्छेसँग दाँत देखाएर हिँड्छौ। मलाई यहाँ बाटोमा हिँड्न गाह्रो भइसक्यो। अलिकति लाज शरम भन्ने चिज त राख। त्यो दिन विवेकले आकृतिलाई पिटेन, झापड पनि हानेनन्। तर जुन वचन बोल्यो त्यो झापड भन्दा हजार गुणा पीडादायी थियो। त्यो रातपछि आकृति बदलिन्। भोलिपल्ट तरकारीवाला दाई आयो। आकृति बोलिनन्, चुपचाप पैसा दिन् र भित्र पसिन्। छिमेकीसँग बोल्न छोडिन्। सासूसँग पनि इसारामा मात्र कुरा गर्न थालिन्। विवेकले सोचेको थियो, अब ठिक भई, ज्ञानी भई। तर उसलाई थाहा थिएन, उसले आफ्नो श्रीमतीलाई ज्ञानी होइन जिउँदो लास बनाउँदै थियो। आकृतिको हाँसो हरायो। घर मसान घाट जस्तो भयो। सासू सुभद्राले छोरालाई सम्झाउन खोजिन्, ए बाबु, बुहारी किन यस्तो नबोल्ने भएकी छे? त्यो घरको लक्ष्मी हो, त्यसरी ओइलाएको देख्दा शुभ हुँदैन है। तर विवेकले झर्किँदै भन्यो, आमा, तपाईँलाई थाहा छैन बाहिर मान्छेले के के भन्छन्, यसलाई त तह लगाउनै पर्छ। महिनाहरू बित्दै गए। आकृतिले खाना पकाउँथिन्, लुगा धुन्थिन्, सबै गर्थिन्। तर उनको अनुहारमा न कुनै भाव हुन्थ्यो न आँखामा कुनै चमक। उनी केवल एउटा मेसिन थिइन्। विवेकले कहिलेकाहीँ जिस्काउन खोज्थ्यो, तर आकृतिले फिक्का प्रतिक्रिया दिन्थिन्। हजुर, हुन्छ, नाइ, ए हस्। यति शब्दमा उनको संसार सीमित भयो। अत्याचार शरीरमा थिएन, मनमा थियो। विवेकले उनलाई कतै जान दिँदैनथ्यो।
कसैसँग बोल्न दिँदैनथ्यो। आकृति भित्रभित्रै कुडिरहेकी थिइन्। उनलाई लाग्यो,
मेरो हाँसो नै मेरो शत्रु रहेछ।
त्यसैले उनले हाँस्न मात्र होइन, महसुस गर्न पनि छोडिन्। एक दिन विवेकको घरमा ठूलो पूजा थियो। गाउँभरिका मान्छे निम्तालु थिए। तिनै कुरा काट्ने छिमेकीहरू पनि आएका थिए। आकृति भान्सामा थिइन्। उनी धेरै कमजोर भइसकेकी थिइन्। मानसिक तनावले गर्दा उनलाई खाना नरुच्ने, निन्द्रा नलाग्ने रोग लागिसकेको थियो। तर कसैले वास्तै गरेनन्। खाना पस्किने बेला आकृतिको हात काम्यो। दालको कचौरा एकजना पाहुना पल्लो घरको काकाको लुगामा पोखियो। आकृति डराइन्।
माफ गर्नुहोस् काका।
उनको स्वर सानो थियो। तिनै माइली भाउजूले त्यहीँबाट प्याच्च बोलिन्,
हेर न हेर, हिजोसम्म त परपुरुष देख्दा ओठ टोक्दै हाँस्ती त, आजकल त बोल्दा पनि नबोल्ने नाटक पार्दै रहेछ। कस्तो छमेली रहेछ, दाल पोखेर ध्यान तान्न खोजेकी होली।
यो सुन्न साथ विवेकको रिसको पारो चढ्यो। सबैको अगाडि उसले आकृतिलाई हप्काउँदै भन्यो,
तँलाई केही काम ढङ्गले गर्न आउँदैन, सधैँ मलाई बेइज्जत मात्र गराउँछिस्, मेरो इज्जत माटोमा मिसाइस्, जा भित्र।
आकृतिले विवेकको अनुहारमा हेरिन्। एक थोपा आँसु खसेन। उनले केवल गहिरो सास फेरिन्। त्यहाँ उपस्थित कसैले उनलाई साथ दिएनन्। उनी चुपचाप भान्सा कोठामा गइन्। बाहिर भोज चलिरह्यो। मान्छेहरू हाँसिरहे। विवेकले पनि देखावटी हाँसो हाँस्दै पाहुना सत्कार गर्यो। भोज सकियो। पाहुनाहरूले
खाना त मिठो थियो, तर बुहारीको अनुहार चाहिँ मरेको मान्छेको जस्तो पो रहेछ
भन्दै कुरा काट्दै निस्किए। विवेक राति कोठामा पस्यो। उसलाई लागेको थियो आकृति रोइरहेकी होली वा रिसाएर बसेकी होली। उसले मनमा नै झगडाको तयारी गरेको थियो। उसले सोचेको थियो,
अझै साउती मारेर बोल्ने बानी गएको छैन भनेर हप्काउँछु।
तर कोठाको दृश्य फरक थियो। आकृति ऐनाको अगाडि बसेर आफ्नो सिउँदोमा सिन्दुर हालिरहेकी थिइन्। न आँखामा आँसु थियो, न अनुहारमा रिस। एउटा डरलाग्दो शान्ति थियो। विवेकले झर्किँदै भन्यो,
आज त मेरो नाकै काट्यो नि होइन? ती काकाको अगाडि त्यसरी दाल पोख्नु पर्थ्यो? मान्छेले के भने थाहा छ?
आकृतिले पछाडि फर्केर विवेकलाई हेरिन्। आज पहिलो पटक विवेकले आकृतिको आँखामा आफ्नो लागि डर देखेन, प्रेम पनि देखेन। त्यहाँ केवल एउटा गहिरो शून्य थियो। आकृतिले एकदमै शान्त स्वरमा भनिन्,
हजुरको इज्जत त जोगियो नि विवेकजी। मैले हाँसेको थिइनँ, म बोलेको थिइनँ, मैले त केवल गल्तीले दाल पोखेकी थिएँ। अबदेखि त्यो पनि गर्दिनँ।
त्यो स्वर यति चिसो थियो कि विवेकको रौँ ठाडो भयो। उसले चाहेको ज्ञानी श्रीमती यस्तै हुन्छ त? समय बित्दै गयो। आकृति साँच्चीकै आदर्श बुहारी भइन्। बिहान 4 बजे उठ्थिन्, पूजा गर्थिन्, चिया पकाउँथिन्, सासू ससुराको खुट्टा मिच्थिन्, विवेकको जुत्ता टल्काइदिन्थिन्। तर यो सबै एउटा रोबोटले जस्तै गर्थिन्। पहिले विवेक अफिसबाट आउँदा आकृति दौडिँदै ढोकामा पुग्थिन्।
आज त कस्तो गर्मी छ है, ल ल छिटो फ्रेस हुनुहोस्, मैले चिसो बनाएकी छु
भन्दै गनगन गर्थिन्। अहिले उनी ढोका खोल्थिन्, विवेकको ब्याग समात्थिन् र चुपचाप भान्सामा जान्थिन्। एक दिन विवेक बिरामी पर्यो। उसको ज्वरो 104 डिग्री पुग्यो। आकृति रातभरि जागिन्, पानीपट्टि लगाइदिन्, समयमै औषधि खुवाइदिन्। तर विवेकको मन रोयो, किनकि आकृतिले सेवा त गरिन्, तर उनको स्पर्शमा त्यो पुरानो आत्तिने माया थिएन।
ओहो, तपाईँलाई त कस्तो गाह्रो भयो
भन्दै रुन्चे अनुहार लगाउने आकृति थिएनन्। त्यहाँ त केवल एउटा नर्स थिइन् जो आफ्नो ड्युटी पूरा गर्दै थिइन्। ज्वरोले रन्थनिएको विवेकले आकृतिको हात समातेर भन्यो,
आकृति, तिमी रिसाएकी छौ, मसँग बोल न, मलाई तिम्रो त्यो हाँसोको याद आयो, एकपटक हाँस न।
आकृतिले विवेकको हात आफ्नो हातबाट बिस्तारै हटाइन्। उनको ओठमा एउटा नक्कली मुस्कान आयो। आँखा नखुम्चिएको, गाला नउठेको, केवल ओठ तन्किएको एउटा निर्जीव मुस्कान। उनले भनिन्,
म रिसाएकी छैन, औषधि खाने बेला भयो, खानुस्।
त्यो पल विवेकलाई महसुस भयो। उसले आफ्नो शङ्काको आगोमा आकृतिलाई होइन, आकृतिभित्रको जीवनलाई जलाएर खरानी पारिसकेछ। केही वर्षपछि फेरि एउटा जमघट थियो। तिनै छिमेकीहरू, तिनै माइली भाउजू चिया पिउँदै थिए। आकृतिले सबैलाई टाउको निहुराएर आँखा नजुदाई शिष्टतापूर्वक चिया दिइन् र भित्र गइन्। माइली भाउजूले विवेकको आमासँग भनिन्,
ओहो दिदी, तिम्रो बुहारी त कस्तो सुध्रिछिन्, पहिला कस्तो उत्ताउली थिइन्, छल्लिएर हिँड्थिन्, अहिले त हेर त साक्षात देवी जस्ती, कति शान्त, कति भद्र।
बुहारीलाई त यसरी पो राख्नु पर्छ त। विवेक बाबु त भाग्यमानी रहेछन्।
यो कुरा सुनेर सबैले हो हो भने। विवेकको बुवा आमा पनि मक्क परे। तर कुनाको कुर्सीमा बसेको विवेकको आँखाबाट आँसु खस्यो। उसको छाती भक्कानिएर आयो। समाज खुसी थियो, छिमेकी खुसी थिए, घरले आदर्श बुहारी पाएका थिए। तर विवेकले त्यो भिडमा बसेर एक्लोपन महसुस गर्यो। उसलाई थाहा थियो, बाहिरबाट हेर्दा यो सुध्रिएको घर थियो, तर भित्रबाट यो एउटा चिहान थियो। उसले आफ्नी त्यो चञ्चल, हँसिली र जिउँदो श्रीमतीलाई आफ्नै हातले मारेर यो पत्थरको मूर्ति बनाएको थियो। उसले भान्साको ढोकातिर हेर्यो। आकृति भाँडा माझ्दै थिइन्। भाँडाको आवाज आइरहेको थियो, तर आकृतिले गुनगुनाउने गीतको आवाज सधैँको लागि बन्द भइसकेको थियो। विवेकले बुझ्यो, मान्छे मर्न सास रोकिनै पर्दैन। कहिलेकाहीँ कोही जिउँदै पनि मरिसकेको हुन्छ र त्यो मृत्युको हत्यारा अरू कोही नभएर उही आफ्नै अविश्वास थियो। विवेक रोइरह्यो, तर उसको आँसु पुछिदिने त्यो पुरानो हात अब कहिले आउनेवाला थिएन। आकृति अब सबैकी थिइन्, समाजकी, घरकी, कर्तव्यकी। तर विवेककी प्रेमिका अब बाँकी थिएनन्।